दर्शकवृन्द, हामी पाथीभराको यात्रा गर्दै गर्दा यतिखेर काफ्लेपाटीमा आएका छौँ। यो काफ्लेपाटीभन्दा माथि कुनै पनि सवारी साधन जाँदैनन् र यहाँबाट करिब 5 किलोमिटरको यात्रा हामीले अब पैदल गर्नुपर्ने हुन्छ। सामान्यतया ठाडै उकालो भएको भन्ने जानकारी अनुसार 5-6 घन्टा लाग्छ भनेर स्थानीयहरूले बताइरहेका छन् र त्यो मध्येको 2.5 किलोमिटरको यात्रा आज हामी तय गर्दैछौँ, जसका लागि हामीले बन्दोबस्तीका सामानहरू जस्तो लौरो, यहाँ प्राय पानी परिरहने, 2-4 दिनमा चाहिँ पानी परिरहने कारणले गर्दा हामीले यसरी प्लास्टिक चाहिँ ओढेका छौँ। यो प्लास्टिक किन ओढियो भन्दाखेरि यो छाता यहाँ लाग्ने हावाले उडाउँदो रहेछ।
बिस्तारै अलिक गाह्रो भयो जस्तो अनुभव भएको छ। त्योभन्दा पनि कतिखेर त्यहाँ पुगौँ भन्ने भएको छ। त्यो मन वचन सबै त्यतैतिर लागेको छ, त्यो भएर हिँडाइ अलिक बढेर होला थोरै गाह्रो अनुभव भइरहेछ।
मन्दिरको तेस्रो बाटो आइपुग्यो, बिस्तारै जानु होला। यसरी सन्देशहरू राखिएको छ ठाउँ ठाउँमा, यसरी बस्ने ठाउँहरू बनाइएको छ।
हामी हिजो हिँडेको, अलि बेलुका आएर त्यहाँ बसेको थियौँ, अलि बिहान।
माथिल्लो फेरि आएर बस्नुभयो।
हजुर, हामीलाई त 3 घन्टा जस्तो लाग्यो।
अहिले कति घन्टा लाग्यो? हो, पाथीभराको केही भाकल छ कि के?
भाकल छ। मेरो बुढीको एक्सिडेन्ट परेको थियो, अनि ऊ सन्चो भनेर भाकल गरेको थियो, त्यही भाकल बुझाउन आएको।
हजुर। ए,
हामी चाहिँ यहाँ आउने पर्यटकहरू, अब आन्तरिक बाहिरी पर्यटकहरू, अब तीर्थ यो भक्तजनहरूलाई चाहिँ अब त्यही हो, सहजीकरण गराउने, उहाँहरूलाई गाह्रो अप्ठ्यारोमा सहयोग गर्ने।
बिमारी भयो, अपाङ्ग भयो, सानो बच्चाको आमालाई हामीले लान लाउँदैनौँ। हामीलाई त्यो सहजकर्ता एकजना हामीले राखेका हुन्छ, को के छ भनेर उसले घुमेर लाइनमा सबैलाई हेरिराखेका हुन्छ। उहाँले ल्याएर सिधै अनि भित्र छिराउनुहुन्छ। अनि हाम्रो प्रहरी टोली हुन्छ, उहाँहरूले छिराइदिनुहुन्छ। अनि हाम्रो टोलीले यहाँ ढोगाएर अनि बाहिर निकाल्छ, मात्रै ढोग्न पाइन्छ त्यति बेला।
यो चाहिँ कान्छी थान भन्दो रहेछ। यो माथिल्लो फेदीदेखि अलिकति माथिपट्टि छ कान्छी थान। यहाँ माथि बलि चढाउने बाहेकका अरू सबै चिजहरू चाहिँ यहीँ पनि छोडेर जानका लागि अनुरोध गरिएको छ। पाथीभरा धार्मिक दृष्टिकोणले मात्रै होइन, पर्यटनको हिसाबले पनि अत्यन्त उत्कृष्ट गन्तव्य स्थलका रूपमा यो परिचित छ र यसलाई स्थापित यसरी नै पनि गराउन सकिन्छ।